बहुमतको सरकार र दुई-तिहाई बहुमतको सरकारमा के फरक छ, बहुमतको सरकारसँग के कस्तो अधिकार हुन्छ र दुई-तिहाई बहुमतको सरकारसँग के कस्तो अधिकार हुन्छ त्यसको बारेमा छलफल गरौँ। पहिले बहुमत भनेको के हो? बहुमत भनेको जम्मा सदस्य संख्याको आधा भन्दा बढी सदस्य भएको अवस्थालाई बहुमत भनिन्छ। त्यस्तै गरी दुई-तिहाई बहुमत भनेको के हो? दुई-तिहाई बहुमत भनेको जम्मा सदस्य संख्याको 66.66% भन्दा बढी सदस्य भएको अवस्थालाई दुई-तिहाई बहुमत भनिन्छ। नेपालको परिप्रेक्ष्यमा बहुमतको सरकार भनेको के हो, त्यस्तै गरी दुई-तिहाई बहुमतको सरकार भनेको के हो, त्यसको बारेमा छलफल गरौँ। हाम्रो नेपालमा दुई सदनात्मक हाम्रो के छ भन्दाखेरि व्यवस्थापिका सांसद छ। भनेपछि सरकार बनाउने अधिकार कसलाई हुन्छ भनेपछि हाम्रो सरकार बनाउने अधिकार हाम्रो तल्लो सदन प्रतिनिधि सभालाई हुन्छ। भनेपछि प्रतिनिधि सभामा जम्मा सदस्य कति हुन्छन्? 275 हुन्छन्। यो 275 को कतिजना भन्दाखेरि 138 जना भएको अवस्थालाई हामीले के भन्छौँ? बहुमत भन्छौँ। त्यस्तै गरी दुई-तिहाई बहुमत भनेको जम्मा सदस्य संख्या 275 को 184 भएको अवस्थालाई हामीले के भन्छौँ? दुई-तिहाई बहुमत भन्छौँ। अब बहुमतको सरकारले के काम गर्छ भनेपछि एक नम्बरमा यसले मन्त्री परिषदको गठन गर्छ। हेर्नुहोस् त, मन्त्री परिषदको गठन गर्छ भन्नु, सरकार बनाउँछ भन्नु, कार्यपालिकाको गठन गर्छ भन्नु सबै एउटै हो। त्यस्तै गरी दुई नम्बरमा प्रधानमन्त्री विरुद्ध के गर्न सक्छ त यसले भन्दाखेरि अविश्वासको प्रस्ताव ल्याउन सक्छ, अविश्वासको प्रस्ताव पेश गर्न सक्छ, प्रस्ताव पेश गर्न सक्छ। अनि अर्को यसले के गर्न सक्छ भनेपछि विधेयक पारित गर्न सक्छ, विधेयक पारित गर्न सक्छ। अब हेर्नुहोस् त, यो तिनटा काम गर्छ बहुमतको सरकारले। अब त्यस्तै गरी अब यो दुई-तिहाई बहुमतको सरकारले के काम गर्छ त? दुई-तिहाई बहुमतको सरकारले सबैभन्दा पहिले संविधान संशोधन गर्न सक्छ। हेर्नुहोस् त, संविधान संशोधन गर्न सक्छ। अब यो संविधान संशोधन गर्नका लागि हाम्रो सांसदका दुवै सदन, तपाईको प्रतिनिधि सभा र राष्ट्रिय सभाको के हुन पर्छ? दुई-तिहाई बहुमत चाहिन्छ। दुई-तिहाई बहुमत चाहियो यसको लागि चाहिँ दुवै सदनको दुई-तिहाई बहुमत चाहिन्छ। अब त्यस्तै गरी दोस्रो नम्बरमा तपाईको जनमत संग्रह पनि गराउन सक्छ यसले। जनमत संग्रह गराउन सक्छ भनेपछि यसको लागि पनि हाम्रो दुवै सदनको के हुन पर्छ? दुई-तिहाई बहुमत चाहिन्छ। अनि अर्को यसले के गर्न सक्छ भन्दाखेरि तेस्रो नम्बरमा सन्धि सम्झौता गर्न सक्छ। सन्धि सम्झौता, हेर्नुहोस् त, अब सन्धि सम्झौता गर्दाखेरि पनि यसले के गर्न पर्यो भन्दाखेरि दुवै सदनको दुई-तिहाई बहुमत चाहिन्छ। अनि अर्को यसले के गर्न सक्छ भन्दाखेरि यसले महाअभियोग लगाउन सक्छ। है, यसले के गर्न सक्छ? महाअभियोग लगाउन सक्छ, महाअभियोग लगाउन सक्छ है त। अब हेर्नुहोस् त, अब यो महाअभियोगको लागि दुवै सदनको दुई-तिहाई बहुमत चाहिने हो कि अथवा तपाईको प्रतिनिधि सभाको मात्र भएपछि पुग्छ भन्ने कुरामा चाहिँ हामीले बुझ्न पर्छ। अब नेपालमा महाअभियोग लाग्ने पदहरू कुन कुन हुन् हेर्नुहोस् त। अब महाअभियोग लाग्ने पदहरू कुन कुन हुन्, त्यसपछि कोलाई चाहिँ दुवै सदनको दुई-तिहाई चाहिन्छ र कोलाई चाहिँ दुवै सदनको दुई-तिहाई चाहिँदैन। अब हेर्नुहोस् त, महाअभियोग लाग्ने दर्जा भनेको तपाईको राष्ट्रपतिलाई, हेर्नुहोस् त, राष्ट्रपतिलाई महाअभियोग लाग्छ, त्यसपछि उपराष्ट्रपतिलाई लाग्छ, उपराष्ट्रपतिलाई पनि महाअभियोग लाग्छ। त्यसपछि गएर हाम्रो को कोलाई लाग्छ त भन्दाखेरि सर्वोच्च अदालतका अदालत कोलाई लाग्छ भनेपछि प्रधान न्यायाधीशलाई लाग्छ, प्रधान न्यायाधीशलाई लाग्छ। त्यस्तै गरी कोलाई लाग्छ भनेपछि न्यायाधीशलाई लाग्छ, न्यायाधीशलाई पनि लाग्छ है। अनि त्यसपछि हाम्रो कोलाई लाग्छ भनेपछि न्याय परिषदका सदस्यलाई लाग्छ, न्याय परिषदका सदस्य, न्याय परिषदमा पनि तपाईको 5 जना हुन्छ प्रधान न्यायाधीशको अध्यक्षतामा है। त्यसपछि अरूको भनेपछि संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी, प्रमुख र पदाधिकारी हेर्नुहोस् त, यतिजनालाई के हुन्छ? महाअभियोग लाग्छ है। अब भनेपछि हेर्नुहोस् त, यो राष्ट्रपति र उपराष्ट्रपति दुवैजनालाई महाअभियोग लगाउन पर्यो भने दुवै सदनको के चाहिन्छ? 2/3 चाहिन्छ। दुवै सदनको है, दुवै सदनको कति चाहियो भन्दाखेरि 2/3 चाहिन्छ। दुवै सदनको 2/3 चाहियो है। अब दुवै सदनको भनिसकेपछि प्रतिनिधि सभाको छुट्टै हुन्छ, राष्ट्रिय सभाको छुट्टै हुन्छ। अब यतिवटालाई हेर्नुहोस् त, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई, तपाईँको न्यायाधीशलाई, त्यसपछि गएर हाम्रो न्याय परिषदका सदस्यलाई चाहिँ के हुन्छ भन्दाखेरि न्यायाधीश है, अनि न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारीलाई चाहिँ तपाईँको खालि कसको भन्दाखेरि यो प्रतिनिधि सभाको कति तिहाई भन्दाखेरि 2/3 भए पुगिहाल्छ। तपाईँको यसमा दुवै सदनको आवश्यक पर्दैन। हेर्नुहोस् त, तपाईँको राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लगाउन पर्यो, दुवै सदनको 2/3 चाहियो है, जम्मा कायम रहेको सदस्य संख्याको भनेको छ। त्यस्तै गरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारीलाई चाहिँ महाअभियोग लगाउन पर्यो भने प्रतिनिधि सभाको 2/3 भएपछि पुग्छ भन्ने कुरा बुझ्न पर्यो। अब एउटा कुरा मैले यहाँ माथि लेखेको थिएँ, हेर्नुहोस् त, संविधान संशोधन भनेर। अब पुरै संविधान संशोधन गर्न सकिन्छ त? सकिन्छ, तर संविधानको एउटा धारा चाहिँ संशोधन गर्न सकिँदैन। त्यो असंशोधनीय धारा कुन हो त? अब है, धारा चाहिँ एउटा छ जुन त्यो संशोधन गर्न सकिँदैन। त्यो धारा कुन हो भनेपछि धारा 274लाई चाहिँ हामीले संशोधन गर्न सक्दैनौँ है। अब त्यसमा के भनेको छ भन्दाखेरि नेपालको सार्वभौम सत्ता, सरी, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गरिने छैन भनेको छ। त्यही भएर नेपालको संविधानको धारा 274लाई संशोधन गर्न सकिँदैन भन्ने कुरा हामीहरूले बुझ्न पर्यो।